हेलो गाइस, म पल्ले घरे साइला। यहाँ चाहिँ हामीले थाना भर्याङमा चाहिँ यसपालि चाहिँ हामीले कफीको बोट लगाएको थियो। कफी चाहिँ एकदम फलाउन सफल भए, हेर्नु होला गाइस यहाँ। अनि मका बिरुवाहरू पनि छ, तपाईँहरूले के गरेर चाहिएमा मसँग सम्पर्क गर्नु होला होइन। तपाईँलाई इच्छुक हुन्छ भने कहीँ जग्गा बाँझो छ भने सम्पर्क राख्नु होला, बिरुवा देखाउन चाहन्छौँ तपाईँहरूलाई गाइज। बिरुवाहरू छ, यस्तो बिरुवाहरू छ गाइज। तपाईँहरूलाई चाहिएमा बाँझो जग्गामा होइन, भिरपाखातिर अलिकति ओसिलो ठाउँमा चिसोमा हुने ठाउँ चिज हो यो। अनि बिरुवा चाहिएमा हामीलाई सम्पर्क गर्नु होला, हामी कहाँ हुन्छ उपलब्ध। र तपाईँहरूले भोलिमा फेरि के गरेर फलाएर कहाँ बेच्ने के गर्ने भन्ने चिन्तै गर्नु पर्दैन, हामीलाई सम्झिनुहोस्, हामी नै उठाउनेछु गाइज यही बिरुवा। तर यो बोटको चाहिँ फल कस्तो फल्छ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउँछु है गाइज।
गाइस प्लिज, म धेरै मिहिनेत गर्छु, मेरो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज।
गाइज त्यो चिजबाट फल चाहिँ यस्तो हुन्छ, फल यस्तो दिन्छ। कफी भनेको यही हो गाइज, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि छ बोरामा गाइज, यहाँ हेर्नु होला यस्तो गाइज, यही हो फल गाइज। यहाँ हेर्नु होला गाइज, यसपालि फेरि मेरो आम्दानी चाहिँ यही हजुर, मेरो स्रोत यही गाइज, हेर्नु होला यही हो गाइज कफी। यो चाहिँ हाम्रो अर्गानिक राम्रो है, नेपालको ओरिजिनल। बजारमा आउनु त आउँछ दाइ, के त्यो भनेको फ्लेभर अलि मिठो बनाउँछ, तर केमिकल हालेको हुन्छ कहिलेदेखिको। तर यो भनेको हाम्रो ताजा, तपाईँ हामीले यसलाई चाहिँ केलाएर सुकाएर मजाले भुटेर पनि बनाउन सकिन्छ मिक्सरमा घोलेर। एकचोटि यसको टेस्टलेस गाइज, तपाईँ आयु पनि लामो, मान्छे पनि स्ट्रङ होइन गाइज, मान्छे पनि फुर्तिलो। उहिलेको बाबाले खान्छ नि त, मानाको माना घिउ खान्छ, त्योभन्दा तागत यसले दिन्छ गाइज। विशेष गरी यो भनेको हाम्रो ड्राइभिङ गर्ने दाजुभाइहरू अथवा सेक्युरिटी गार्ड गर्ने दाजुभाइहरूले चाहिँ यो कफी अनिवार्य खानुपर्ने हुन्छ, किनभने यसले तागत दिने, निन्द्रा भगाउने यो चिज यस्तो हो। त्यसैले यो चिज लाउनुहोस्, तपाईँ मालामाल बन्नुहुन्छ। नेपालमा बाँझो जग्गामा भिरपाखा खेर ठाउँमा यो लाउनु हो भने मालैमाल, पैसै पैसा गाइज। गाइज यसलाई चाहिँ हामीले फलाने मात्रै हुँदैन गाइज, यसलाई चाहिँ के गर्यो भने चाहिँ अब जुन नाङ्लो एउटा राख्नु होला, मैले अघि नै यहाँ हाल्दा केलाको हजुरले म देखाउन गइरहेको छु। अब यो नाङ्लोमा टक्क लाएर यो पाकेको दाना सर्लक्क हाल्नु होला है। त्यसपछि तपाईँले यसको रातो दाना जुन हुन्छ नि बोक्रा, हो त्यो बोक्रा चाहिँ सर्लक्क केलाउनु पर्ने हुन्छ गाइज। यसलाई सर्लक्क पारेर अब यसरी केलाउने गाइज, हेर्नु होला है, हेर्नु गाइज, सिक्नु होला। यसरी यो चाहिँ बाहिरको छाला बोक्रा चाहिँ यसरी फाल्ने, भित्रको दाना चाहिँ हुन्छ गाइज। तपाईँलाई म दाना देखाउन गइरहेको छु, दाना चाहिँ यस्तो हुन्छ, यो दाना है गाइज। यो चिज चाहिँ तपाईँ हामीले धोएर पखालेर चाहिँ अनि सुकाउनु पर्ने हुन्छ। सुकाइसकेपछि यो भित्रको चिज हो ओरिजिनल हामीले खाने दाना, यही हो कफी है। तपाईँलाई एकछिनमा हामी यसको टेस्ट कस्तो छ भनेर पिएर पनि देखाउँछु गाइज है, हेर्दै गर्नु होला। अघि हामीले चाहिँ सिलौटोले चाहिँ उसको बाहिरको छाला चाहिँ निकालेर बोक्रा केलाइसकेको भित्रको दाना चाहिँ यो गाइज है। यो प्लास्टिकमा अलिकति हेर्न सक्नुहुन्छ, त्यही हो ओरिजिनल हेर्न सक्नुहुन्छ। अब यसको टेस्ट कस्तो छ भन्ने कुरो चाहिँ तपाईँलाई हामी देखाउन गइरहेको छु। अब हाम्रो भेनाजु पनि आउनु भएको छ आज ससुरालीमा। भेनाजुले म कफी जाडो पुसको जाडोमा चाहिँ तातो तातो एकदम कफी खुवाउनेछु। उहाँ चाहिँ हाम्रो भेना हो। खानु लाग्छ
ल ल,
एकदम दामी छ। अब यति हाम्रो नयाँ कफीको चाहिँ टेस्ट लिइसकेपछि मलाई त मिठो लाग्यो। हाम्रो भेनालाई कस्तो लागेको छ म यहाँ सोध्न गइरहेको छु। भेना टेस्ट कस्तो छ भन्नुहोस् त।
एकदम राम्रो, स्पेसल
राम्रो। आफ्नै घरमा उत्पादन गरेको अर्गानिक, विषादी प्रयोग नभएको, केमिकल नभएको, एकदम आफ्नै घरमा चाहिँ मिक्सचरमा चाहिँ धुलो बनाएर चाहिँ मैले बनाएर चाहिँ हाम्रो जाडोमा हाम्रो भेनालाई दिएको थियो र उहाँले एकदम खुसी हुनुहुन्छ, म पनि लाउँछु भन्दै हुनुहुन्छ। अब लाउने हो तपाईँ पनि लाउनुहुन्छ कि?
राम्रो हो नि। ए अब लाउने हो।
खोइ त हाम्रो खटाएको खै टाउको किन्नु।
बाँझो जग्गामा लाउनु होला, भिरपाखामा, चिस्याम ठाउँमा, ओसिलो ठाउँमा एकदम दामी हुन्छ। हामीले तपाईँलाई फलाएर पनि यहाँ हामीले चाहिँ यहाँ जस्तो पिठो बनाएर पिएर पनि देखाएँ हजुरलाई। यति भयो तपाईँलाई विश्वास लाग्नु होला। हजुरलाई केही बिरुवा चाहियो भने हामीलाई सम्पर्क गर्नुहोस्। Guys, bye bye guys.